कोशी प्रदेश सरकारमा एमालेको सहभागितासँगै सत्ता गठबन्धनमाथि प्रश्न गर्न थालिएको छ। कोशीका मुख्यमन्त्री केदार कार्कीले सहमतिको सरकार बनेको दावी गरे पनि बालुवाटारमा प्रधानमन्त्री सहित कंग्रेस सभापति शेरबहादुर देउवा र शेखर कोइराला बीच लिखित सहमति नै जुटेको भनियो। सत्ता गठबन्धनमा दरार ल्याउन खोज्ने षड्यन्त्रलाई परास्त गरेको प्रधानमन्त्रीको दावीसँगै कोशीमा एमाले कंग्रेसको संयुक्त सरकार बनेको छ। के अब कंग्रेस फरक बाटो रोज्न बाध्य बनेको हो? कोशीमा देखिएको कंग्रेसको रणनीतिको प्रभाव केन्द्रमा कस्तो पर्छ? यस्तै प्रश्नमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कंग्रेस केन्द्रीय प्रचार विभाग प्रमुख मीन विश्वकर्मा। मीन सर, यहाँलाई न्यूज 8 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब केन्द्रमा सहमति गर्ने, प्रदेशमा उल्लङ्घन गर्ने अवस्था आइपर्यो, यस्तो अवस्था किन आइपर्यो? कोशी प्रकरण पार्टी अनुशासनको विषय नै बन्छ भन्ने खालका अहिले विषयहरू पनि आएका थिए। सत्ता पाएपछि कंग्रेसमा खुसियाली छाइसकेको हो अथवा के हो?
पहिलो कुरा त कोशी प्रदेशको निर्वाचनबाट नै त्यहाँको संसदीय अङ्कगणित निकै अप्ठ्यारो थियो। नेकपा एमाले नेतृत्व गरेको गठबन्धन र काङ्ग्रेसले नेतृत्व गरेको गठबन्धन दुवैतर्फ 47-47 मत रहेको र जसको सभामुख बन्नुहुन्छ उहाँ अल्पमतमा पर्ने स्थिति रह्यो। त्यसैले नेकपा एमाले 3 पटक, काङ्ग्रेसले 2 पटक सत्ता लिए पनि विश्वासको मत प्राप्त गर्न सकेन र जटिलता बढ्दै गएको थियो। त्यही बेला नेपाली कांग्रेसले विकल्पमा प्रस्ताव प्रस्तुत गरेको व्यक्तिको विषयमा असन्तुष्टि जाहेर गरेर काङ्ग्रेसकै साथीहरूले अर्को नेकपा एमालेको साथ लिएर उम्मेदवारी दर्ता गर्नुभयो अथवा प्रधानमन्त्रीको पद, के अरे मुख्यमन्त्रीको पद दाबी गर्नुभयो। अब यो विषयले काङ्ग्रेस र गठबन्धनलाई केही तरङ्ग पैदा गर्यो र हाम्रा सामान्य चाहिँ पार्टीभित्रको विग्रहलाई कसरी व्यवस्थापन गर्ने र गठबन्धनमा आएको चुनौतीलाई कसरी सामना गर्ने भन्ने विषयमा हामी एउटा निष्कर्षमा पुग्यौँ। पार्टी नफुट्ने गरी र गठबन्धन नटुट्ने गरीको एउटा सहमति गरौँ भन्नेमा पुग्यौँ, जसका कारणले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवा र कोशीमा विद्रोहको नेतृत्व गर्नुभएका नेता शेखर कोइरालाका बीचमा सहमति भयो। अब प्रस्तावमा हस्ताक्षर गर्ने नेकपा एमालेको नेताहरूले पनि सरकारमा आउन इच्छा गरिसकेपछि उहाँहरूले प्रस्तावमा हस्ताक्षर गर्नु भएको छ 100%ले भने अब तपाईँहरू सरकारमा नआउनुहोस्, हामीलाई विश्वास गर्नुभयो, मतदान गर्नुभयो, भइहाल्यो, अब नआउनुहोस् भन्न मिल्दैन।
हजुर
त्यसैले गठबन्धनको तर्फबाट सर्वसम्मत निर्वाचित भएका मुख्यमन्त्री केदार कार्कीले मन्त्री परिषद गठन गर्दा सोध्न पर्यो, सोद्धा उहाँहरू सरकारमा आउँछु भन्नुभयो, आउनुभयो। अब यो गठबन्धनको मात्रै सरकार नभएर अब यो सहमतीय वा सर्वपक्षीय सरकार बन्न गयो।
हजुर, जस्तो मीन सर, तपाईँले यस्तो भन्दै हुनुहुन्छ, तर सत्ता गठबन्धन चाहिँ अब लामो समय नजाने भयो भनेर एक किसिमको विश्लेषणहरू हुन थालेका छन् कोशीका मुख्यमन्त्रीले।
होइन, राजनीतिको भविष्यवाणी गर्दा सबै 100% मिल्छ भन्ने छैन।
हजुर
पोलिटिकल साइन्स र फिजिकल साइन्सको फरक नै यही हो। पोलिटिकल साइन्सको चाहिँ खुल्ला आकाशमा परीक्षण गरिने भएको हुनाले धेरै कुराहरू प्रिडिक्सन अथवा भविष्यवाणीहरू मिल्दैन।
हजुर
हिजो अस्ति जसरी नेपाली कांग्रेस अब फुट्यो भन्ने साथीहरू फेरि के अरे उहाँहरूको आफ्नो प्रिडिक्सन नमिलेकोले अप्ठ्यारोमा हुनुहुन्छ। हामी पनि पार्टी एक भयो भनिराखेका छौँ, तर कुन बेला के हुन्छ हामीले पनि भन्न सक्दैनौँ। तर सकेसम्म असजिला परिस्थितिहरूलाई सजिलोमा रूपान्तरण गर्ने, विग्रहलाई एकतामा रूपान्तरण गर्ने र फुटलाई जोड संयुक्त बनाएर लिएर जाने अथवा मिलाएर लिएर जाने हो।
हजुर
त्यसैले अहिले नै यही भइहाल्छ भन्नुभन्दा पनि कोशी प्रदेशको जुन संसदीय सङ्ख्या अप्ठ्यारो थियो त्यसलाई त्यही ढङ्गबाट विशिष्ट परिस्थितिमा अब मुख्य प्रतिपक्ष पनि सरकारमा आइसकेपछि त्यहाँ सहमतीय सरकार बन्छ र त्यहाँको चुनौतीलाई अब संयुक्त रूपले सामना गर्न सजिलो बन्न सक्छ।
हजुर, कांग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी, अब यसका आफ्नै विधि सिद्धान्त र बीपीको आदर्श लागू हुन्छ भनिन्छ। विद्रोह गरेर पार्टी सभापतिलाई क्रस गरे पनि निर्णय आफ्नो पक्षमा आयो भनेर अहिले तपाईँले भन्नुभएको अभिव्यक्तिले तैचुप मैचुप हुन खोजेको हो कि भन्ने प्रश्न पनि उठ्यो नि त।
हामी यसो गऱ्यौँ, हामीले त्यहाँ चाहिँ पार्टी निर्णयभन्दा फरक ढङ्गबाट हस्ताक्षर गर्नुभएका नेताहरूलाई तत्कालै पार्टीले स्पष्टीकरण दिने, कारवाही गर्ने बाटो रोज्ने हो वा पार्टीलाई अहिले तत्काल एक ढिक्का बनाएर कोशी प्रदेशको सङ्कटलाई टार्ने हो त भन्दा अहिले नेपाली कांग्रेसले आफ्ना सदस्यहरूलाई अनुशासनको वा विधानको दायरामा ल्याउन खोज्यो भने त्यहाँको संसदको सङ्ख्याले अथवा प्रदेश सभाको सङ्ख्याले मध्यावधि चाहन्छ।
त्यसैले अहिले मुलुक मध्यावधिमा जान चाहँदैन। त्यसले कांग्रेसको आन्तरिक अनुशासन पालना गराउने विधि प्रक्रियापट्टि प्रवेश गर्यौँ भने मुलुकले नचाहेको मध्यावधिमा जाने स्थिति रह्यो। त्यसैले एकातर्फ मुलुक र प्रदेश, कोशी प्रदेश मध्यावधिमा जानुपर्ने, काङ्ग्रेसभित्र विग्रह।
होइन मिन सर, जस्तो अब अहिले सरकार त गठन भयो, तर एमालेलाई साथ लिएर सरकार बनेको अवस्था भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो चाहिँ सत्ता गठबन्धनकै सरकार हो भनेर एमालेलाई चाहिँ एक हिसाबले झस्को पसेको छ नि, यसले गर्दा यो अब सरकार निरन्तर हुन्छ कि हुँदैन, एक महिनापछि विश्वासको मत पाउँछ कि पाउँदैन?
होइन, पुष्पकमल दाहाल प्रचण्डले मात्रै होइन, पुष्पकमल दाहाल प्रचण्डले मात्रै भन्नुभयो होइन, त्यो चाहिँ कांग्रेसका सभापति शेरबहादुर देउवा पनि उपस्थित हुनुहुन्छ र देउवासँगै प्रतिस्पर्धा गर्नुभएका शेखर कोइरालाले पनि हस्ताक्षर गर्नुभएको छ। त्यसैले यो चाहिँ कांग्रेसका सदस्य, मान्य सदस्य केदार कार्की मुख्यमन्त्री बन्नुभएको र उहाँलाई कांग्रेस र माओवादी र गठबन्धनले निर्विरोध बनाएको हुनाले यसमा कुनै शङ्का रहेन कि उहाँ गठबन्धनकै मुख्यमन्त्री हो। अब यसो भनिसकेपछि एमाले के गर्ने त भन्दा हामीले प्रस्ताव गरेर बन्नुभएको हुनाले हामी पनि सरकारमा आउँछौँ भन्नुभयो भने अब नआउनुहोस् भन्न मिलेन र उहाँहरू आउँदाखेरि नोक्सान पनि छैन कि त्यहाँको चुनौतीलाई सामना गर्न मुख्य दलहरू एक ठाउँमा बसेर अगाडि बढ्न फाइदै हुन्छ।
ल ठिक छ, यसो भने सरकार सहज रूपमा सञ्चालन हुन्छ कि यसलाई मिलाएर लानको लागि मुख्यमन्त्रीलाई पनि अप्ठ्यारो छ, मिलेर जानलाई एमालेलाई पनि अप्ठ्यारो छ, त्यस्तो केही छ?
होइन, एमाले के गर्छ, हामीले अपिल गरेका छैनौँ। एमाले आइदिन पर्छ, सरकारमा बसिदिन पर्छ भनेर अपिल गरेको चाहिँ मलाई लाग्छ गठबन्धनले अहिलेसम्म गरेका छैन। तर उहाँहरूले प्रस्ताव पहिले, हामीभन्दा पहिले उहाँले केदार कार्कीलाई प्रस्ताव गर्नुभएकोले हामीले प्रस्ताव गरिहाल्यौँ। अब तपाईँलाई विश्वासको मत दिनुपर्ने नै भयो, त्यसो भए सरकारभन्दा बाहिर किन बस्ने त भनेर उहाँहरू निष्कर्ष निकालेर आउनुभएको हो भने त्यो स्वागत योग्य छ, त्यो बन्नु राम्रो हो। यसले त्यहाँको राजनीतिक परिस्थितिलाई पनि सहयोगै पुर्याउँछ। त्यसैले अहिले यो गठबन्धनको मात्रै सरकार भन्नुभन्दा नि एमाले मिलिसकेपछि यो संयुक्त सरकार बन्यो।
ठिक छ, जाँदा जाँदै अन्त्यमा अब यति भनिदिनुहोस्, किनभने कङ्ग्रेसभित्र एक हिसाबले हेर्ने हो भने विद्रोह गर्ने पक्ष छ भन्ने थियो, तर विद्रोहको एउटा औपचारिक रूपमा बीजारोपण नै भएको अवस्थामा कांग्रेस अब कसरी अगाडि बढ्छ, यसको तपाईँहरूले मूल्याङ्कन समीक्षा त गर्नुहोला नि, आगामी दिनमा अन्य प्रदेशमा यस्तो अवस्था सृजना नहोस्, पार्टीको निर्णय विपरीत कोही नजाउन् भन्नलाई।
हजुर, अहिले कोशी प्रदेशमा भएको घटना अप्रत्याशित, आकस्मिक र पार्टी विधान निर्णयभन्दा विपरीत नै हो। तर त्यसको ट्रिटमेन्ट, त्यसको औषधि, त्यसको उपचार कसरी गर्ने भन्दा सभापतिले त्यसलाई चाहिँ सहनशीलताका आधारमा र प्रधानमन्त्रीले सदाशयताका आधारमा यसलाई अहिले तत्काल धेरै ठुलो विग्रह हुन नदिनका लागि र राजनैतिक उतार चढावबाट, सम्भावित राजनीतिक उतार चढावबाट उहाँहरूले अहिले जोगाउनु भएको छ। गठबन्धनको राजनीति पनि जोगाउनु भयो, कांग्रेसको राजनीति पनि जोगाउनु भयो, मध्यावधि हुनबाट पनि बचाउनु भएको छ। त्यसैले राजनीति भनेको यसै गरी गतिशील हुन्छ र घरिघरि अप्रत्याशित घटनाहरू घट्छन्। त्यसलाई कहिले विधानले, कहिले संविधानले र कहिले विवेकले व्यवस्थापन गर्दै जाने हो। यसपटक पार्टी सभापतिले विवेक प्रयोग गरेर व्यवस्थापन गर्नुभएको छ। आगामी दिनमा के हुन्छ भन्न सकिन्न, तर जे परिस्थिति आउँछ नेतृत्वले अनुभवका आधारमा यसरी नै विवेक प्रयोग गरेर व्यवस्थापन गर्नु पर्दछ र गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
जे होस्, अहिलेको अवस्थामा कोशीमा मध्यावधि हुने सम्भावना टर्यो त्यसो भए।
एकदम मध्यावधि हुनबाट टर्यो, पार्टीभित्रको विग्रह टर्यो, गठबन्धनको विग्रह टर्यो। त्यसो भएको हुनाले यो ठिक भएको छ भन्ने नै सर्वत्र टिप्पणी छ।
हस्, धन्यवाद यहाँलाई यो संवाद र समयको लागि।
हस्, धन्यवाद। हस्, धन्यवाद।